नमस्कार, स्वागत छ हाम्रो वार्तामा। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरहरूबाट।
छुटेका 12 जात गोष्ठीलाई जनजातिको दर्जा दिने प्रस्ताव पारित गरिएकोमा अखिल सिक्किम क्षेत्री बाहुन कल्याण संघले गर्यो सिक्किम सरकारको पहलको प्रशंसा।
एसकेएम युवा प्रकोष्ठद्वारा रम्फूमा राष्ट्रिय युवा दिवस पालन।
आगामी 16 जनवरीदेखि सिक्किममा पनि कोभिड-19 को टीकाकरण सुरु गरिने स्वास्थ्य विभागको भनाई।
नेटको सुपर स्पेशलिटी 2020मा सिक्किमे छोरी डाक्टर सुनिता ढकालले हासिल गरिन् राष्ट्रिय स्तरमा 7औं स्थान।
आसाम लिङ्जेमा सिक्किम राज्य सहकारी संघको 50औं बोर्ड बैठक सम्पन्न।
पश्चिम सिक्किमको गेजिङ बजारमा सरसफाई र जागरुकता कार्यक्रम सम्पन्न।
निफा सिक्किम स्टेटले राज्यमा पनि सुरु गर्यो सद्भावना अभियान।
पूर्व सिक्किमको कमेरे गाउँमा आयोजित 3 दिने दक्षता विकास प्रशिक्षणको समापन।
राजनैतिक परिवारवाद प्रजातन्त्रको सबैभन्दा ठूलो शत्रु रहेको प्रधानमन्त्रीको मन्तव्य।
सुप्रिम कोर्टले लगायो कृषि कानूनहरूमाथि अस्थायी रोक। अब समाचार विस्तारमा। सिक्किम विधानसभामा छुटेका 12 जात गोष्ठीलाई अनुसूचित जनजातिहरूको सूचीमा समावेश गर्ने प्रस्ताव पारित गरेकोमा अखिल सिक्किम क्षेत्री बाहुन कल्याण संघले सिक्किम सरकारको पहलको प्रशंसा गर्दै स्वागत जनाएको छ। यसका लागि संगठनले मुख्यमन्त्री प्रेमसिंह तामाङप्रति कृतज्ञता प्रकट गर्दै सिक्किमे जनतालाई न्याय दिलाउने सरकारको प्रयासमा समर्थन र सहयोग गर्ने बताएको छ। यस प्रस्तावलाई राज्यपालले अनुमोदन प्रदान गरी संसदमा यथाशीघ्र प्रस्तुतिका निम्ति केन्द्र सरकारलाई पठाउने संगठनले विश्वास पनि व्यक्त गरेको छ। संगठनका प्रवक्ता डाक्टर टेकबहादुर छेत्रीले जारी गरेको प्रेस बयानमा आजको यो प्रस्तावले लामो समयदेखि थाँतीमा रहेको माग पूरा गर्न मात्र नभई सम्पूर्ण सिक्किमे जनतालाई सामाजिक, आर्थिक र राजनीतिक न्याय प्रदान गर्ने मार्ग प्रशस्त गर्ने बताएका छन्। हिजो 10औं सिक्किम विधानसभाको चौथो अधिवेशनमा छुटेका 12 जात गोष्ठीलाई अनुसूचित जनजातिको सूचीमा समावेश गर्ने प्रस्ताव पारित गरेको थियो। यसअघि गत 5 जनवरीका दिन सम्बन्धित समुदायका प्रतिनिधिहरूले मुख्यमन्त्री पीएस गोलेलाई भेटेर यस मागबारे छलफल गरेका थिए। राष्ट्रिय युवा दिवसको अवसरमा एसकेएम पार्टीको युवा प्रकोष्ठको समन्वयक सभा रम्फूस्थित खेल मैदानमा भव्य रूपमा पालन गरियो। यस अवसरमा राज्यका सहरी विकास एवं आवास विभागीय मन्त्री अरुण उप्रेती मुख्य अतिथिका रूपमा उपस्थित थिए। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री उप्रेतीले एसकेएम पार्टी सरकारमा आएपछि धेरै वर्षदेखि चल्दै आएको घुसतन्त्र अथवा भ्रष्टाचार बन्द भएको दावी गरे। युवाहरूबारे बोल्दै उनले एसकेएम पार्टीका कार्यकर्ता साथै युवाहरू अनुशासनमा रहेर काम गर्दै आएको बताए, तर पूर्ण सरकारले युवाहरूलाई गुण्डागर्दी गर्ने संस्कार दिएको आरोप लगाए। पूर्व सरकारका नायक पवन चामलिङले खुल्ला रूपमा 3 लाख युवाहरूको हात कसकसको गालामा बज्रिन्छ, म त्यसको जिम्मेवार छैन भन्दै भाषण दिएको उल्लेख गरे। मन्त्रीले पार्टीका युवा कार्यकर्ताहरूलाई सदैव पार्टीको अनुशासनमा बसेर काम गर्नुपर्ने साथै सरकारद्वारा प्रदान गरिएको सहुलियत गाउँका सही लाभार्थीहरूलाई प्रदान गर्नुपर्ने आग्रह गरे। यसै क्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित मन्त्री सञ्जित खरेलले एसडीएफ पार्टी भनेको भुटेको मकै सरह हो र बारीमा छर्दा कहिले पनि नउम्रिने बताए। एसकेएम सरकारले एसडीएफ पार्टीले 10 वर्षमा गर्न नसकेको काम 9 महिनामा नै गरेर देखाएको दावी गरे। हाल केही मानिसहरूले एसकेएम सरकार धेरै दिनसम्म टिक्न नसक्ने जस्तो अफवाह फैल्याउँदै सोझा जनतालाई दिग्भ्रमित तुल्याएकोमा उनले आलोचना गरे। एसकेएम पार्टीका 19 जना विधायकहरू दह्रो भएर बसेको र कुनै पनि अवस्थामा नफुट्ने साथै पार्टीका अध्यक्ष प्रेमसिंह तामाङको शिर कहिले पनि झुक्न नदिने प्रतिबद्धता व्यक्त गरे। आगामी 5 वर्षसम्म सिक्किममा विकासको मूल फुटाएर लामो समयसम्म सरकारमा बस्ने उनले दावी गरे। यसरी नै मुख्यमन्त्रीका राजनीतिक सचिव एवं पार्टीका प्रवक्ता ज्याकब खालिङले वर्तमान मुख्यमन्त्री प्रेमसिंह तामाङ जनताको सेवामा समर्पित रहेको र दिनरात काम गरिरहेको जानकारी गराए। युवाहरूबारे बोल्दै खालिङले एसकेएम पार्टीका युवाहरूले स्वामी विवेकानन्दको भनाइलाई कार्यान्वयन गरिसकेको बताए। एसकेएम पार्टीले वर्ष 2014 को चुनावमा सरकार गठन गर्न असफल हुँदा पनि पार्टीका युवा कार्यकर्ताहरूले निरन्तरता दिएको अवगत गराए। पूर्व सरकारले वर्तमान मुख्यमन्त्रीलाई चुनावको समयमा विभिन्न प्रकारले यातना दिँदा पनि पार्टीका युवाहरूले कहिले पनि साथ नछोडेको अवगत गराए।
सोही प्रकारले विधायक आदित्य गोलेले राज्य सरकारले युवाहरूलाई आत्मनिर्भर बनाउन विभिन्न प्रकारको योजना बनाएको बताए। युवाहरूले सरकारद्वारा तयार गरिएको योजनाको लाभ उठाउनु पर्ने उनले आग्रह गरे। एसकेएम पार्टीको सरकार गठन भएपछि सरकारले शिक्षाको क्षेत्रमा सुधार ल्याउन विभिन्न प्रकारको पहल सुरु गरेको जानकारी गराए। आजको यस कार्यक्रममा एसकेएम युवा प्रकोष्ठ राज्य स्तरीय प्रमुख संयोजक सहदेव शर्मा, आरएमडीडीकी अध्यक्ष सुनिता गौतम लगायत अन्यले पनि सम्बोधन गरेका थिए।
होइन, युवाहरूमा एउटा जागरुकता ल्याउनु हो। अब जुन पाराले अब युवाहरू पढेर बढेर गइरहेका छन्, उहाँहरूलाई एउटा सही बाटोमा ल्याउनु, सही निर्देशन दिनु लागि हाम्रो पार्टीको कार्यक्रम हो। हाम्रो पार्टी भनेको मूल युवाहरूको लागि, युवाहरूको उद्देश्यको लागि बनिएको पार्टी हो। हाम्रो नेताको सोच, नेताको विचारै युवाहरू नै भोलिको भविष्य हुन् भनेर जुन एउटा भनाइ छ, त्यसलाई नै अगाडि लगाएर गर्नुपर्ने मतलब एउटा योजना हाम्रो पार्टीको भएको अथवा नेताको सोच भएकोले गर्दाखेरि उहाँहरूलाई आफै गरी खाने र त्यो उहाँहरू नै सक्षम भयो भने मात्रै सिक्किमै राम्रो हुन्छ भन्ने यो जुन चाहिँ हाम्रो धारणा छ, त्यसलाई नै अगाडि बढाउनु लागि हामी युवाहरूलाई एउटा प्रोत्साहनको लागि यो मिटिङ गरेको हो।
देशका विभिन्न राज्यमा जस्तै सिक्किममा पनि आगामी 16 जनवरीदेखि कोभिड-19 को टीकाकरण आरम्भ हुनेछ। यसको निम्ति राज्य सरकारको स्वास्थ्य विभागले आवश्यक सबै तयारी गरिसकेको दावी गरेको छ। विभागका प्रधान सचिव के श्रीनिवासुल, महानिर्देशक तथा सचिव डाक्टर पेम्पा टी भुटिया र अन्य सम्बन्धित अधिकारीले आज टासिलिङ सचिवालयमा पत्रकार सम्मेलनमा यो दावी गरेका हुन्। भारत सरकारको दिशानिर्देशन अनुसार 16 जनवरीदेखि राज्यमा कोभिड-19 टीकाकरणको सबै औपचारिकता पूरा भइसकेको उनीहरूले किटान गरेका छन्। उल्लेखनीय छ, अन्य राज्यहरूले जस्तै सिक्किमले पनि दुई चरणमा कोभिड-19 टीकाकरणको ड्राई रन सफलतापूर्वक आयोजना गरिसकेको छ। सिक्किममा पनि देशभरि जस्तै 4 चरणमा कोभिड-19 टीकाकरण हुनेछ। डाक्टर भुटियाले जानकारी गराए अनुसार पहिलो चरणमा स्वास्थ्यकर्मीहरू, दोस्रो चरणमा फ्रन्टलाइन वर्कर्स, तेस्रो चरणमा 50 वर्षभन्दा अधिक उमेरका वरिष्ठ नागरिकहरू र चौथो चरणमा 50 वर्षभन्दा कम उमेरका तर विभिन्न रोगले ग्रसित नागरिकलाई खोप लगाइनेछ। उनले थप बताए अनुसार आज बेलुकीसम्म राज्यका सम्पूर्ण स्वास्थ्यकर्मीको सूची भारत सरकारको पोर्टल कोविनमा पञ्जीकरण गरिनुपर्नेछ भने आज अपराह्नसम्म राज्यका 9114 अनि केन्द्र सरकारको अधीनमा रहेर काम गर्ने 148 जना स्वास्थ्यकर्मीको नाम पञ्जीकरण गर्ने काम भइसकेको छ। यसरी नै राज्यमा कुल 5511 जना फ्रन्टलाइन वर्कर्सको चिन्हित भइसकेको पनि उनले बताए। सिक्किम राज्यमा एक वर्ष अघि मात्र राज्यव्यापी एचपीभी भ्याक्सिन अभियान चलाइएको कोभिड भ्याक्सिनमा सहयोग पुग्ने डाक्टर भुटियाले बताए। प्रधान सचिव के श्रीनिवासुलुले जानकारी गराए अनुसार भारत सरकारले आपतकालको निम्ति मन्जुरी प्रदान गरेको अक्सफोर्डको कोभिसिल्ड र भारतमै निर्मित कोभ्याक्सिन मध्ये एउटा भ्याक्सिन सिक्किममा आउनेछ। उनले थप जानकारी गराए अनुसार सिक्किमको निम्ति 12,500 भ्याक्सिन प्रस्थान भइसकेको छ, जो 14 जनवरीको दिन गान्तोक आइपुग्नेछ। राज्यमा पहिलो कोभिड-19 टीकाकरण गान्तोकको एसटीएनएम अस्पताल र गेजिङको जिल्ला अस्पतालमा हुनेछ। भ्याक्सिन ल्याउन र सुरक्षित संग्रह गरेर राख्नको निम्ति राज्यमा आवश्यक सबै पूर्वाधार रहेको पनि प्रधान सचिव श्रीनिवासुलुले बताए। कोभिड-19 टीकाकरण सम्बन्धमा भोलि स्वास्थ्य विभागले राजधानीमा मिडिया सचेतना कार्यक्रम आयोजना गर्ने भएको छ।
तपाईँलाई याद भएको कुरा, there are four groups, जसमा नम्बर वान अघि मैले भने फ्रन्ट हेल्थ वर्कर्स भयो। त्यहाँदेखि सेकेन्ड ग्रुपमा हेल्थ वर्कर्स सकेपछि हामी फ्रन्ट लाइन वर्कर्स गर्दैछौँ। अहिले गभर्मेन्ट अफ इन्डियाले भनेको अनुसार हामीले चाहिँ फर्स्टको चाहिँ सक्यो, सेकेन्डको हामी गर्नेवाला छौँ, 25सम्म छ। त्यसको लागि चाहिँ अहिले जिम्मेवारी हामीले हेर्दाखेरि हाम्रो सेक्रेटरी मिस्टर रिग्जिन सिंहलाई जिम्मा लगाएर छ अपलोड गर्नु चाहिँ, जुन चाहिँ फ्रन्ट लाइन वर्कर्सको। त्यहाँदेखि पछाडि आउँछ persons more than 50 years of age, 50 सालदेखि उँभो सबैलाई लाउनु पर्ने। र सिक्किममा एउटा कुरा इम्पोर्टेन्ट राम्रो कुरा चाहिँ के छ भने हामीले रिसेन्टली एचपिभी भ्याक्सिनेसन मिसन मोडमा गरेको थियो, जसमा हामीले 33,000जना पपुलेसनलाई हामी नानीहरू 9 to 4 इयर्सको छोरीहरूलाई हामीले कभर गरेको थियो। र we feel that.
National Eligibility and Entrance Test नेटको सुपर स्पेशलिटी 2020मा सिक्किमे छोरी डाक्टर सुनिता ढकालले राज्यको नाम उज्जवल पारेकी छन्। प्रथम प्रयासमा नै उनले उक्त परीक्षामा राष्ट्रिय स्तरमा 7औं स्थान ओगट्न सक्षम बनेकी छन्। उनको यस उपलब्धिप्रति राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले खुसी व्यक्त गरेका छन्।
मुख्यमन्त्री प्रेमसिंह तामाङले आफ्नो फेसबुक पेज मार्फत डाक्टर सुनिता ढकालप्रति थप सफलताको निम्ति बधाई एवं शुभकामना व्यक्त गरेका छन्। डाक्टर सुनिता ढकाल पूर्व सिक्किमको पाक्योङ निवासी श्यामकुमार ढकाल अनि जमुना ढकालकी छोरी हुन्। उनले प्रथम प्रयासमा नै यो सफलता प्राप्त गरेकी छन्। डाक्टर सुनिताको उपलब्धि विशेष गरी उनका मातापिता, राज्य अनि राज्यवासीको निम्ति उत्कृष्ट क्षण रहेको मुख्यमन्त्रीले बताएका छन्। पाक्योङ जस्तो सानो सहरबाट यस प्रकारको उपलब्धि हासिल गरेर डाक्टर सुनिता ढकालले उदाहरण पेश गर्दै राज्यका युवाको प्रेरणा बनेकी छन्। मुख्यमन्त्री प्रेमसिंह तामाङले उनको थप सफलताको कामना गरेका छन्। सिक्किम राज्य सहकारी संघको 50औं बोर्ड बैठक आज आसाम लिन्जे स्थित सिकनको कन्फरेन्स हलमा सम्पन्न भयो। सिकनका अध्यक्ष एलपी काफ्लेको अध्यक्षतामा बसेको बैठकमा बोर्डका निर्देशकगण, सदस्यवर्ग अनि सम्बन्धित विभागका प्रतिनिधिहरूको उपस्थिति थियो। बैठकको पहिलो चरणमा सिकनका अध्यक्ष एलपी काफ्लेले गत 8 अक्टोबरमा अघिल्लो बोर्डको बैठकको मिनेटहरूको पुष्टि गरेपछि सो बैठकको एजेन्डामा भएका कारवाहीहरूबारे समीक्षा गरेको थियो। सभाले सिकन सम्बन्धित विभिन्न मुद्दाहरूको छलफल गर्यो। प्रशिक्षण क्यालेन्डर 2021-22 अनुसार प्रशिक्षण सञ्चालन गर्न र सिकनका प्रशिक्षणका लागि अन्य विभागहरूको आवश्यकता पूरा गर्न स्रोत परिचालन गर्ने प्रस्ताव राखियो। अध्यक्ष काफ्लेले केन्द्रको बढोत्तरीको लागि सक्रिय कदम चाल्ने सबैलाई आग्रह गरे। सभामा अतिरिक्त आय र व्यापार अनि सदस्यता संशोधनका लागि व्यापार गतिविधिहरू गर्ने लगायतका अन्य एजेन्डामा पनि छलफल गरिएको थियो। सभाले एमपीसीएस, दुध उत्पादन र अन्य 3 श्रेणी अन्तर्गत सर्वश्रेष्ठ प्रदर्शन गरिरहेका सहकारी संस्थाका सदस्यका लागि पुरस्कृत गर्ने प्रस्ताव पनि ग्रहण गरेको छ। पश्चिम सिक्किमको प्रमुख बजार गेजिङको आज व्यापक रूपमा सरसफाई साथ स्वच्छतामाथि जागरुकता कार्यक्रम सम्पन्न भयो। सहरी विकास तथा आवास विभाग साथै जिल्ला पुलिसको संयुक्त आयोजनामा सम्पन्न यस अभियानमा तिक्सुक थाना प्रभारी थेन्डुप भुटिया लगायत अन्यको टोलीले बजार सरसफाईसँगै जति पनि दोकानपाटादेखि बाहिर राखिएको सरसामान भित्र नै राख्नुपर्ने साथै आफ्नो दोकान अघि सफाई हुनुपर्ने र कुनै दिन जाँच गर्दा मैला कुचैला पाएको खण्डमा जरिमाना सहित कानुनी कारवाही हुने पनि उपस्थित सबै व्यक्तिहरूलाई अवगत गराएका छन्। सबैले आफ्नो स्वास्थ्यलाई ध्यानमा राखेर आफू बस्ने वरिपरि सफा राख्ने बताए। गेजिङ बजार सफाई गर्न बाहिरबाट कोही पनि आउँदैन, त्यसैले आफू बस्ने स्थान स्वयं सरसफाई गर्नुपर्छ भन्दै स्वास्थ्यमाथि सबै सचेत भएर कुनै पनि महामारीबाट डराउनु पर्दैन, त्यसैले प्रत्येक हप्ता सबै मिलेर सरसफाई गरिदिने प्रभारी थेन्डु भुटियाले बजारवासीलाई अनुरोध गरेका छन्। यस अवसरमा पुलिसले बजारमा मास्क नलगाउने व्यक्तिहरू विरुद्ध कारवाही गर्दै धेरैजनालाई जरिमाना पनि तिराएका थिए। आजको यस सफाई अभियानमा सहरी विकास तथा आवास विभागका कर्मचारी, पुलिसकर्मी लगायत स्थानीय व्यापारीहरूले सहभागिता जनाएका थिए। विश्वका विभिन्न देशमा सामाजिक सेवाको क्षेत्रमा काम गर्दै हरियाणाको कर्नालमा रहेका गैर सरकारी संगठन National Integration Forum of Artist and Activist अर्थात् निफाले आगामी 23 मार्च शहीद दिवसको अवसरमा एक दिनमा भारत लगायत विभिन्न देशमा 1500 रक्तदान शिविर आयोजना गरेर 90,000 युनिट रगत संग्रह गर्ने लक्ष्य राखेको छ। यसको निम्ति रक्तदाताहरूलाई जागरुक गराउन संगठनले राष्ट्रव्यापी सचेतना अभियान सद्भावना सुरु गरेको छ। यसै क्रममा निफा सिक्किम स्टेटले Voluntary Blood Donors Association of Sikkim, Blood Army of Sikkim जस्ता संगठनहरूको सहकार्यमा आजदेखि राज्यमा पनि सद्भावना अभियान सुरु गरेको छ। 23 मार्चको दिन विभिन्न सरकारी निकाय र गैर सरकारी संगठनहरूको सहयोगमा सिक्किम राज्यका विभिन्न स्थानमा रक्तदान शिविर आयोजना गरेर 300 युनिट रगत संग्रह गर्ने लक्ष्य राखिएको निफा सिक्किम स्टेटका प्रमुख सल्लाहकार विकास प्रधानले बताएका छन्। सिक्किममा सद्भावना अभियानलाई आधिकारिक रूपमा आरम्भ गर्न आज पूर्व सिक्किमको सिङताम सामुदायिक भवनमा एउटा कार्यक्रम आयोजना गरिएको थियो। सिक्किम सरकारका पर्यटन एवं उद्योग मन्त्री बीएस पन्त मुख्य अतिथिका रूपमा रहेको यस कार्यक्रममा निफाका एकजना संस्थापक तथा अध्यक्ष प्रतिमान सिंह पन्नु स्वयं उपस्थित थिए। कार्यक्रमलाई सम्बोधन गर्दै पन्नुले सद्भावना अभियान र 23 मार्चको बृहत रक्तदान शिविर कार्यक्रमबारे जानकारी गराए।
कोरोना महामारीको समय देशभरि देखिएको अभावको घटनालाई ध्यानमा राखेर जीवनमा कहिले पनि रक्तदान नगरेका देशवासीलाई रक्तदानको निम्ति प्रोत्साहित गर्नु सद्भावना अभियानको उद्देश्य रहेको उनले थपे। निफाले यसअघि रक्तदानको क्षेत्रमा 6वटा Guinness Book of World Record बनाइसकेको छ भने आगामी कार्यक्रमले एकै दिनमा यति धेरै रक्त संग्रह गर्ने थप वर्ल्ड रेकर्ड बनाउने प्रबल सम्भावना रहेको पनि पनुले बताए। यसरी नै कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री बीएस पन्तले निफाले रक्तदान साथै अन्य सामाजिक कार्यको क्षेत्रमा गर्दै आएको कामको प्रशंसा गर्दै आगामी 23 मार्चको कार्यक्रम सफल हुने आशा व्यक्त गरे। यस अवसरमा रक्तदानको क्षेत्रमा उल्लेखनीय योगदान दिने व्यक्तिहरूलाई अभिनन्दन पनि जनाइएको थियो। फोहोरबाट धन विषयमा पूर्व सिक्किमको रिनक निर्वाचन क्षेत्र अन्तर्गत कमेरे गाउँमा आयोजित 3 दिने दक्षता विकास प्रशिक्षण कार्यक्रमको आज समापन भयो। एसआईआरडी अनि वार्ड पञ्चायतले क्षेत्रका संघ संस्थाहरूको सहयोगमा आयोजना गरेको शिविरमा विभिन्न स्वनिर्भर समूहका सदस्यहरूले भाग लिएका थिए। प्रशिक्षणार्थीले फोहोर प्लास्टिकको प्रयोग गरेर फुलदानी, ट्रे, चिया प्लेट, बास्केटहरू बनाउन सिकेका छन्। यो प्रशिक्षणले फोहोर व्यवस्थापन गर्न ठूलो सहयोग पुर्याएको छ। कमेरे गाउँलाई मोडल गाउँको रूपमा स्थापित गर्न पनि प्रशिक्षणार्थीहरूले शिविरमा सिकेको सिप प्रभावकारी हुने आशा गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले राजनीति परिवारवाद प्रजातन्त्रको सबभन्दा ठूलो शत्रु रहेको अनि यसलाई जरैबाट उखेलेर फ्याँक्नुपर्ने मन्तव्य जाहेर गरेका छन्। उनले अब जात र थरको सहयोगले चुनाव जित्ने दिन सकिएको बताए। स्वामी विवेकानन्दको जन्म जयन्तीको अवसरमा आयोजित दोस्रो राष्ट्रिय युवा संसद महोत्सवको समापन कार्यक्रमलाई भिडियो कन्फरेन्सिङ मार्फत सम्बोधन गर्दै प्रधानमन्त्रीले यस आशयको विचार व्यक्त गरेका हुन्। यस अवसरमा लोकसभा अध्यक्ष ओम बिरला, केन्द्रीय खेल मन्त्री किरण रिजिजू र केन्द्रीय शिक्षा मन्त्री डाक्टर रमेश पोखरियाल निशाङ्क पनि उपस्थित थिए। प्रधानमन्त्री मोदीले राजनीतिक परिवारवादलाई प्रजातन्त्रको सबभन्दा ठूलो शत्रु ठहर्याए अनि यसलाई उखेलेर फ्याँक्ने आह्वान गर्दै युवाहरूलाई राजनीतिमा आउने अपील गरे। उनले नयाँ उचाइमा देशलाई लैजान र आत्मनिर्भर बनाउने काम देशका युवाहरूको काँधमा रहेको बताए। प्रधानमन्त्रीले राजनीतिमा परिवारवादको रोग पूर्ण रूपले समाप्त नभएको बताउँदै परिवारवादले देशहितको साटो म र मेरो परिवार भन्ने भावनालाई सुदृढ पार्ने बताए। राष्ट्रिय युवा संसद महोत्सवको उद्देश्य 18 देखि 25 वर्ष बीचका युवाहरूको विचार सुन्नु रहेको छ। सुप्रिम कोर्टले देशमा चलिरहेको कृषि आन्दोलनमाथि महत्त्वपूर्ण फैसला सुनाएको छ। कोर्टले केन्द्र सरकारद्वारा केही महिना अघि मात्र पारित गरिएको 3वटा संशोधित कृषि कानूनहरूमाथि अस्थायी रूपमा रोक लगाएको छ। यसका साथै कोर्टले एउटा कमिटी पनि गठन गरेको छ, जसमा भारतीय किसान युनियनका अध्यक्ष Bhupinder Man Singh, international policy head doctor Pramod Kumar Joshi, agriculture economist Ashok Gulati र शेतकरी संगठनका अनिल धनवातलाई सामेल गरिएको छ। मुख्य न्यायाधीश एसए बोबडेको नेतृत्वमा रहेको खण्डपीठले यो फैसला सुनाएको हो। यता भारतीय किसान युनियनका राकेश टिकैतले सुप्रिम कोर्टले किसानहरूप्रति सकारात्मक दृष्टिकोण अपनाएर फैसला सुनाएकोमा आभार प्रकट गरे। उनले मिडियासँग कुराकानी गर्दै जबसम्म सरकारले तिनै कृषि कानूनहरू रद्द गर्दैनन् तबसम्म हाम्रो विरोध जारी रहने बताए। टिकैतले सुप्रिम कोर्टले यी तिनै कृषि कानूनमाथि अस्थायी रूपमा रोक लगाएको विषयमा अन्य किसान नेताहरूसँग चर्चा गर्ने बताए। उनले 15 जनवरीसम्म केन्द्र सरकारले डाकेको बैठकमा भाग लिने जनाएका छन्। किसान नेताहरूले आज कृषि कानूनमाथि रोक लगाउने सुप्रिम कोर्टको निर्णयको स्वागत गरे पनि 3वटा कानून पूर्ण रूपमा रद्द नगरुन्जेल विरोध प्रदर्शन स्थल जारी राख्ने बताएका छन्।